नमस्कार साथीहरू, हामी यो दुईवटा भिडियो पहिला बनाइसकेका छौँ। अनि यो तेस्रो क्वेसन रहेको छ प्रशासनबाट। यहाँ हेर्न सक्नुहुन्छ, पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1, आदेश मात्र दिने तलको कुन नेतृत्व हो? आदेश मात्र दिन्छ, काम गर्दैन, मात्र आदेश दिन्छ, तलको मध्ये कुन हो? यहाँ अप्सन छ प्रजातान्त्रिक, निरङ्कुश, स्वतन्त्र र सहभागिता। यसको सही विकल्प हुन्छ अप्सन नम्बर बी। किनभने निरङ्कुशमा के हुन्छ? मात्र आदेश दिन्छ, यसमा आफूले काम गर्दैन, तिमी त्यो गर, तिमी त्यो गर, यो आदेश मात्र दिन्छ। त्यस कारणले यसको सही अप्सन चाहिँ निरङ्कुश हुन्छ है। क्वेसन नम्बर 2 मा छ, कक्षा कोठामा शिक्षकको भूमिका के हुन्छ? कक्षा कोठामा हामी जुन कक्षा कोठामा पढाउन गएका छौँ, त्यसमा शिक्षकको भूमिका के हुन्छ? यहाँ अप्सन छ विद्यार्थीको क्षमता प्रस्फुटन गर्नु, अनि बीमा छ भौतिक कक्षा मिलाउनु, सीमा वातावरण, डीमा प्रशासन। यसको सही विकल्प हुन्छ विद्यार्थीको क्षमता प्रस्फुटन गर्नु कारण हुन्छ। अनि क्वेसन नम्बर 3 मा छ, कक्षामा अनुशासन कायम गर्ने कार्य तलको मध्ये कुन हो? कक्षा कोठामा अनुशासन कायम गर्ने कार्य तलको मध्ये कसको हो? यहाँ अप्सन छ शिक्षक, विद्यार्थी, अभिभावक, समाज। यो चारवटा अप्सनमा तपाईँ आफूमा लागू गर्न सक्नुहुन्छ, किनभने तपाईँ पनि एक प्रकारको विद्यार्थी नै हो, त्यसकारण यो विद्यार्थी हुन्छ। अनि क्वेसन नम्बर 4 मा छ, विद्यार्थीको क्षमता पहिचान गरी सिकाइको अवसर प्रदान गर्ने गर्दछ कुन? विद्यार्थीको क्षमता पहिचान गरी सिकाइको अवसर प्रदान कसले गर्छ? सिकाइको क्षमता पहिचान गरी विद्यार्थीको अवसर प्रदान गर्ने कार्य कसले गर्छ? तलको मध्ये कसले गर्छ? अब यहाँ हेर्नु त, यहाँ अप्सन एमा छ शिक्षक, अभिभावक, समाज, सरकार। अब तपाईँलाई लाग्न सक्छ कि यो अभिभावकले पहिला प्राथमिकता दिनुपर्छ, तपाईँलाई त्यस्तो लाग्न सक्छ, तर यो होइन। अब समाजले के गर्छ? समाजले नराम्रो नराम्रो मतलबै राख्दैन। अब यो सरकारले के काम? मेन काम हुन्छ शिक्षकको। विद्यार्थीको क्षमता पहिचान गरी सिकाइको अवसर प्रदान गर्ने कार्य पहिलो प्राथमिकता टिचरको हुन्छ। अनि क्वेसन नम्बर 5 मा छ, विद्यार्थीमा बहुप्रतिभा कति प्रकारको हुन्छ? विद्यार्थीमा बहुप्रतिभा कति प्रकारको हुन्छ? अब कसैले भाषाले लेख्छ, कसैले एक्टिङले, धेरै प्रकारको हुन्छ। जस्तै कि यहाँ अप्सन छ 9 प्रकार, 8 प्रकार, 10 प्रकार, 7 प्रकार। अब यहाँ विद्यार्थीको बहुप्रतिभा कति प्रकारको हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यसको सही विकल्प हुन्छ 8 प्रकारको हुन्छ भने। अब क्वेसन नम्बर 6 मा छ, अनुयायीहरूलाई ज्यादै विश्वास गर्ने कुन नेतृत्व शैली हो? अनुयायीहरूलाई ज्यादै विश्वास गर्ने कुन नेतृत्व शैली हो? अब यहाँ छ स्वतन्त्र नेतृत्व शैली, निरङ्कुश नेतृत्व शैली, प्रजातान्त्रिक नेतृत्व शैली, कुनै पनि होइन। यो त सबैको कुरा सुन्छ, प्रजातान्त्रिकमा सबैको कुरा सुनिन्छ, राय सल्लाह लिन्छ, अनि निरङ्कुशमा मात्र आदेश दिन्छ। अनि यो हो, यसको सही उत्तर हुन्छ ए, अप्सन ए। क्वेसन नम्बर 7 मा छ, कामदारहरूलाई व्यवस्थापनको निर्णयमा समावेश गराउनु कुन नेतृत्व शैली हो? कामदारहरूलाई व्यवस्थापनको निर्णयमा समावेश गराउनु तलको कुन नेतृत्व हो? अब व्यवस्थापन भनेको छ भने यहाँ स्वतन्त्र नेतृत्व भनेको छ, निरङ्कुश भनेको छ, सहभागिता भनेको छ, प्रजातान्त्रिक भनेको छ। यो तिनटै भएन। यसको सही हुन्छ यो सहभागिता नेतृत्व हुन्छ। क्वेसन नम्बर 8 मा छ, अनुयायीहरूको भावनासँग खेल्ने नेतृत्व शैली तलको मध्ये कुन हो? हेर्नुहोस्, अनुयायीहरूको भावनासँग, अनुयायी या जनताहरूको भावनासँग खेल्नु तलको मध्ये कुन नेतृत्व शैली हो? अब यहाँ छ स्वतन्त्र, निरङ्कुश, सहभागी, चतुराई। यो हुन्छ चतुराई। किनभने मन्त्री, प्रधानमन्त्री यो कार्य गर्ने गर्दछ। साथीहरू, भिडियो कस्तो लाग्यो? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। युट्युबमा हेर्नुभएको छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फेसबुक पेजबाट हेर्नुभएको छ भने पेजलाई लाइक फलो गर्नुहोला। धन्यवाद।